हात पनि बाँधिने, खुट्टा पनि बाँधिने, अनि तँ त्यहाँ कुदेर जा भनेर चाहिँ अराएपछि अब कसरी कुद्ने त, होइन? त्यसले गर्दाखेरि यो उहाँले जे गर्नुभयो खुल्ला, अब उहाँ स्वतन्त्र हुनुभयो खुल्ला, होइन? नगर प्रमुखलाई असहयोग गर्नु चाहिँ राम्रो होइन, किनभने उहाँ गलत गरिराख्नु भएको छ भने त त्यसमा त ठिक थियो उहाँलाई त यसो त्यहाँ गलत एकदम आराम थियो।
सन्चै हुनुहुन्छ? पछिल्लो समय कसरी बित्दैछ?
पछिल्लो समय अब राम्रो बित्दैछ, यसो समाजसेवा गर्दै गाउँघरमा, होइन? यस्तै अब यहाँका चाहिँ राजनीतिक, नेपालको राजनीतिक उथलपुथलहरू हेर्दै अध्ययन गर्दै बसिरहेको छ, त्यस्तै चल्दैछ।
धरान जहिल्यै चर्चामा आइरहेको छ है।
धरान त अब चर्चित नै ठाउँ भइगयो अब है, 79देखि यता आएर चर्चाको विषयमा त घरिघरि चर्चामा त आइरहेको छ।
हरेक मिडियाहरूले काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट धरानको विषयवस्तुलाई छुवाएर न्युज बनाइराखेका हुन्छ, राष्ट्रिय मिडियाहरूले पनि, होइन?
हजुर
पछिल्लो समय तपाईँलाई थाहा छ, ताजा धरान उपमहानगरपालिकाका मेयर र उपमेयर बिचको एउटा बिचमा छ अलिकति दरार छ, होइन? फाइल काण्ड छ अहिले।
हजुर,
उपमेयरज्यूको भनाइ चाहिँ अब फाइल मेयर साहबले चाहिँ लुकाइदिनु भयो अथवा अपहरण पर्यो भन्ने खालको कुरा गरिदिनु भयो भन्ने खालको कुरा छ। र हिजै मात्र 19वटा वडाका वडाध्यक्षज्यू सहित उपमेयरज्यू आएर चाहिँ ध्यानकर्षण पत्र पनि दिनुभएको छ उहाँकै कार्यकक्षमा, होइन? यसलाई कसरी लिइराख्नु भएको छ? तपाईँ त एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, होइन? टिएलओको अध्यक्ष पनि हुनुहुन्छ, कसरी लिनुहुन्छ?
यो मैले पनि हिजो न्युजमै हेरेँ यो, होइन, अपहरण भन्ने कुरा। यो अपहरण भन्ने शब्द चाहिँ जुन छ नि, यो चाहिँ अलिक गलत नै भयो। किनभने अब उपमेयर साहबले पनि अब हिजो मेयर साहबसँग मिलेर धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको थियो, सहयोग गरिराख्नु भएको थियो, होइन? किन त भन्दाखेरि उहाँहरू मिलेर उहाँहरूको सुन्दर हराभरा होइन, सुशासन, यो सबै कुराहरू चाहिँ धरानमा चाहिँ एउटा चाहिँ सुन्दर धरानलाई बनाउने भन्ने नै होला एजेन्डाहरू त। तर यसमा जुन यो फाइलको कुरामा चाहिँ के भयो भन्दाखेरि यो अपहरण भन्ने शब्दले चाहिँ अलिकति मलाई त्यस्तो नहुनुपर्ने हो।
भनेपछि जुन उपमेयरज्यूले प्रयोग गर्नुभएको यो अपहरण भन्ने शब्द तपाईँलाई ठिक लागेन,
ठिक लागेन मलाई, यो चाहिँ एकदमै गलत भाष्य यो भयो। किनभने नगर प्रमुख जस्तो पद धारण गरेको व्यक्तिले नगरको चाहिँ सबै हिसाब किताबहरू, फाइलहरू एकपल्ट अध्ययन गर्छु भनेर उनले अध्ययन गर्नु पाउनुपर्छ। अध्ययन गर्नु उहाँको अधिकारको कुरो पनि हो, होइन? त्यसले गर्दा
तर थन्क्याएर त राखिदिनु त भएन होला नि त। फेरि
अब त्यत्रो फाइल अध्ययन गर्नको लागि केही समय त लाग्छ होला, होइन? त्यस्तो होला। र अब मैले सुन्दाखेरि जहाँसम्म चाहिँ 16 नम्बर वार्डको जुन एउटा त्यो एउटा पाठशाला छ, होइन, बहुजातीय भाषा के भन्छ, बहुभाष्य पाठशाला भन्ने, हजुर, त्यसमा चाहिँ त्यसलाई क्षति पुर्याउन आँटेको शब्दले त्यो क्रममा चाहिँ उहाँहरूले जुन प्रकारले एउटा श्रमदानबाट काम गराउनु भयो, सबैले हामी पनि गयौँ, काम गऱ्यौँ, होइन?
बहुभाषिक पाठशाला
त्यसलाई जोगाउनेपट्टि लाग्यौँ। धरानको एउटा गहना, धरानको एउटा तपाईँको सम्पत्ति, होइन, अब छेदविच्छेद हुनु आँटिरहेको हामीले देख्यौँ, त्यहाँ पर्खालहरू ढलेको। त्यसले गर्दाखेरि त्यसलाई जोगाउनुपर्छ, हाम्रै सम्पत्ति हो भनेर हामीले सबै लागेर जोगायौँ। जोगाउँदाखेरि श्रम पो हाजिरी थियो त, तर त्यहाँ लाग्ने कुरो जालीहरू भयो, डोजर भयो, त्यो तेलहरू भयो, अन्य तपाईँको सामग्रीहरू त ट्र्याक्टरहरू, ढुङ्गा बोक्ने ट्र्याक्टरहरू भयो, यो सबै कुराहरू त तपाईँको नगरले दिनुपर्ने होला नि त। त्यस कारण नगरले त्यो कुरोको हिसाब किताब, त्यो कुरोको चाहिँ माग गर्दाखेरि, होइन, बजेट चाहिँ त्यहाँनिर चाहिँ तर्जुमा गर्ने क्रममा उहाँहरूको जुन एउटा विवाद भयो, बजेट तपाईँको त्यो चाहिँ श्रमदानको चाहिँ हामी गर्दैनौँ भन्ने त्यो विवादलाई लिएर चाहिँ यो भएको पनि हुनसक्छ, होइन? किनभने मैले सुन्दा चाहिँ यो बिल पास हुन्छ भने फरफराक, यिनीहरू सबै फरफराक हुन्छ भने यो पनि हुनु पर्यो, होइन, सबै रोकिनु पर्यो भन्ने खालको पनि कुरा आइरहेको छ, होइन? त्यो वास्तवमा सही कुरा पनि हो। किनभने त्यो चाहिँ एउटा तपाईँको कस्तो देखिँदैछ भने श्रमदान गरेको चाहिँ हामी गर्दैनौँ, बाँकी अरू चाहिँ हामी गर्छौँ भनेपछि उहाँलाई चाहिँ मेयर साहबलाई चाहिँ मेयर साहबले जुन एउटा श्रमदानबाट गरेको कामहरूलाई चाहिँ बाइपास गरेर त्यो गरेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि बिल पास हुँदा सबै बिल पास गर्नुपर्ने हो होइन, नहुँदाखेरि चाहिँ त्यो अध्ययन गरेर कस्तो कस्तो बिल पास हुँदैछ मेयर साहबले होइन, त्यो त हेर्नु पाउनु भयो, त्यो अध्ययन गर्नु लानु भएको होला। अब यसलाई तपाईँको एउटा तिललाई पहाड बनाइदिइहाल्यो, त्यो चाहिँ अलिक गलत हो।
भनेपछि आज मेयर साहबले चाहिँ त्यो फाइललाई उहाँकै शब्दमा भन्नुपर्दा अपहरण गर्नुको कारण पनि त्यहाँदेखि सुरु भयो भन्दा हुन्छ।
हो, त्यो अपहरण भन्ने शब्द चाहिँ त्यहाँबाट सुरु भयो होइन।
हजुर हजुर।
आखिरी काम धरान नगरपालिकाभित्र नै, धरान नगरको हितमै होइन, धरान नगरपालिकाको जनताको हितमै काम भएको छ भने श्रमदानबाट गरेको कामको किन चाहिँ त्यसको चाहिँ फरफराक नगर्ने त?
तर उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि प्रदेश त्यसै गरी सङ्घबाट आएका बजेटहरू छन्, ती बजेटहरूले धरानका विकासहरू भएका छन्, संरचनाहरू बनेका छन्, ती र त्यस्ता फाइलहरू चाहिँ मेयर साहबले किन रोकिदिनु भयो त? रोकिनु हुँदैन। नगरको आन्तरिक रूपमा भएको संरचनाहरू बनेका छन्, त्यसलाई बिस्तारै गर्दा पनि हुन्छ। यो आउने 24 गते सायद होला सम्ममा चाहिँ नै यो भुक्तानी दिइसक्नु परेछ, नत्र भने बजेट चाहिँ फ्रिज हुन्छ भन्ने खालको कुरा छ। जटिल परिस्थिति त आयो नि त, अब कसरी मिल्ने त?
जटिल परिस्थिति त आयो होइन।
अब
त्यसमा अब के छ भने अब दुई पक्ष नै, मेयर साहब र यता उपमेयर को चाहिँ दुई पक्षकै बसेर, वडा अध्यक्षज्यूहरू बसेर, कार्यपालिका बसेर, म त बारम्बार भन्ने गरेको छु, कार्यपालिका बैठकभित्र एउटा नीति निर्माण गर्ने एउटा कार्यक्रम होइन तथा नीति उयो भन्ने कार्यक्रम गरेर एउटा नीति बनाउने ठाउँमा, कार्यक्रम बनाउने ठाउँमा जाँदाखेरि चाहिँ हामीहरूले सबै झन्डा विचारहरूलाई चाहिँ बाहिर राखेर त्यो भित्र चाहिँ खालि धरान र धरानवासीको हितको निमित्त सोचेर आँखा चिम गरेर छातीमा हात राखेर चाहिँ खालि धरानको विषय र धरानवासीहरूको विषयमा चाहिँ कसरी चाहिँ यहाँ चाहिँ हामीले एउटा सुशासन ल्याउन सकिन्छ, धरानलाई एउटा हराभरा बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, पर्यटन क्षेत्र बनाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ त्यस्तो खालको कार्यक्रम नीति चाहिँ तपाईँहरूले तयार गर्नुहोस्। त्यस पछाडि कार्यक्रम सकेर बाहिर निक्लिँदा त आफ्नो आफ्नो झन्डा बोकेर आफ्नो आफ्नो प्रकारले हिँड्दा भयो नि त भन्ने मैले उहाँहरूसँग 10 औँला जोडेर मैले धेरैवटा चाहिँ तपाईँको इन्टरभ्यूमा पनि मैले भनिसकेको छु होइन, आज पनि भन्छु म होइन।
यो फाइल विषयमा चाहिँ के छ, सहमति जुट्ने परिस्थिति तपाईँले केही सुन्नु भएको छ?
समिति जुट्ला जहाँसम्म, किनभने त्यो लचकता त हुनु पऱ्यो नि त होइन। अब मेयर साहबले पनि अलिकति लचकता देखाउनु होला, उता तपाईँको कार्यपालिका सब
खास मेयर साहबको अडान चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो?
अडान त अब उहाँलाई अब धरानवासीहरूले हेरिराख्नु भएको छ होइन। उहाँले चाहिँ सबैपट्टिबाट तपाईँको घेराबन्दी लगाइसकेपछि उहाँ पनि अब घेराबन्दीभित्र बस्नु रुचाउनु भएको छैन। घेराबन्दी त तोड्नै पऱ्यो होइन। राम्रो काम गर्दा गर्दै पनि घेराबन्दीभित्र पार्छ भने त अब उहाँले एउटा यो अडान लिनुभयो होला जहाँसम्म मलाई लाग्छ होइन। मलाई चाहिँ के छ भने मलाई लागेको कुरा चाहिँ यो अडान पनि उहाँको सही अडान हो जस्तो लाग्छ। किनभने अब राम्रो काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा विभिन्न हामीले हेरिरहेको छौँ नि, उहाँलाई खालि तपाईँको घेराबन्दी गरेर बाधा गर्ने, बाधा अडचनले गर्ने मात्रै काम भइरहेछ। उहाँलाई सहयोग भनेको भएको छैन। केही यहाँका धरानका चाहिँ एउटा प्रेम विकास प्रेमीहरू होइन, अब आमा बुवा दाजुभाइ दिदीबहिनी सबै मिलेर चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ। बाँकी तपाईँको जनप्रतिनिधिहरूबाट सहयोग नै भएको छ। त्यस कारण त्यसरी असहयोग एउटा प्रमुखलाई असहयोग चाहिँ नगर प्रमुखलाई असहयोग गर्नु चाहिँ राम्रो होइन, किनभने उहाँ गलत गरिराख्नु भएको छ भने त त्यसमा त ठिक थियो, उहाँलाई त यसो यहाँ गलत हुँदैछ मेरो साहब भन्नु ठिक थियो, तर सही काम गरिराख्नु भएको छ। जो एउटा तपाईँको कम्युनिस्टले गर्नुपर्ने कामहरू, या कम्युनिस्ट हामी भन्छौँ तपाईँको कम्युनिस्टहरूको चाहिँ बाहुल्य भएको यो धरान होइन, कम्युनिस्टले गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। कम्युनिस्टले नै फेरि उहाँको खुट्टा तानिराख्नु भएको छ भनेपछि अब कुन खालको यो चाहिँ धरान बनाउनु कम्युनिस्टहरूले बनाउनु चाहिँ खोजिराख्नु भएको छ, त्यो चाहिँ मलाई अलिक चाहिँ अचम्म लागिरहेको छ।
भर्खरै मात्रै सुन्नमा आएको छ, बहुभाषिक पाठशाला जुन चाहिँ श्रमदानबाट बनाइएको त्यहाँ क्याबिङ जाली छ, त्यहाँ पुनः फेरि सार्वजनिक परीक्षणको लागि चाहिँ मेयर साहब सहित उपमेयरज्यू अनि वडाध्यक्षज्यूहरू गएर हेर्ने भन्ने खालको कुरा आएको छ। सायद उहाँले भन्नुभयो जस्तै फाइल अपहरणको त्यो समस्या छ नि, त्यो मुक्त चाँडै नै होला भन्ने बुझिएको छ होइन। आशा गरौँ
हजुर, यो चाहिँ सुनिएछ। अब हामीले त्यहाँ त्यही भनेर चाहिँ मैले केही दिनमा यो चाहिँ मिल्छ भन्ने आशा मिलाउनु पर्छ।
मिल्छ, मिलाउनु पर्छ, मिल्नुपर्छ।
त्यो चाहिँ के भने यो कसैको व्यक्तिगत होइन, धरान भनेपछि धरानको हितमा सबैले लाग्नुपर्छ, धरानको हितमा यो चाहिँ मिलेरै जानुपर्छ भन्ने
साँडेको जुधाइ बाछाको मिचाइ हुनु हुँदैन होइन।
हुनु हुँदैन।
उहाँहरूको जुधाइले गर्दा हामी जस्ता सर्वसाधारण त्यहाँनिर अब ठेक्कापट्टामा भुक्तानी दिनुपर्ने होला होइन, उहाँहरूलाई चाहिँ नि अप्ठ्यारो नपरोस् भन्ने नै हो होइन।
सबै हजुर हजुर हो,
र अहिले फेरि भर्खरै मात्रै अब भनौँ न 4 नम्बर वडाका वडाध्यक्षज्यू होइन लाई चाहिँ नि पार्टीले कारबाहीको लागि सिफारिस गर्यो तर कार्यान्वयन त भएको छैन भन्ने कुरा छ।
भएको छ।
त्यसले निकै नै चर्चा परिचर्चा पनि छ, उहाँ आफै पनि बोलिराख्नु भएको छ, किनभने मलाई पार्टीले कारबाहीको लागि सिफारिस गर्यो, मैले काम गरिराखेको थिएँ जनताको, तर मलाई नै कारबाही भनिराख्नु भएको छ। श्रमदानमा पुग्नुभएको थियो, त्यहाँनिर व्यापक रूपमा उहाँलाई चाहिँ स्वागत सम्मान, त्यसै गरी मेयर साहब र उहाँ दुवैजना भावुक पनि देखियो।
बाबु
के छ त तपाईँलाई लाग्छ उहाँलाई कारबाही गरिनुपर्छ जनताको काम गर्दा गर्दै? के लाग्छ तपाईँलाई?
यो त पार्टीले गलत गरेको हो होइन, पार्टीको नियम नीति नै यस्तै हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले पनि धेरै वर्षदेखि गरेकै हो। म पनि हिजो तपाईँको धरानमा पूर्व माले हुँदै तपाईँको नेकपा एमाले हुँदै तपाईँको यहाँ केही पार्टीको कामहरू गर्दै आएको मान्छे हो, सुकादुकातिर पार्टीको काम मसँग अहिले पनि उहाँहरूले मलाई पत्र पठाएको सर्कुलर पार्टीले कहाँ कहाँ काम गर्नु पठाएको त्यो अहिले पनि मसँग छ होइन, राखेको छु मैले। उहाँहरूले अहिले होइन हिजोदेखि नै गरेको, तर यो गर्न चाहिँ गलत हो। किनभने यही पार्टीले यो देशलाई यस्तो बनाउँछौँ, जनतालाई यस्तो चिज हामी चाहिँ जनतालाई एउटा सुशासन दिन्छौँ होइन, समृद्धि यो देश यो नगर समृद्धि बनाउँछौँ भनेर चाहिँ लागि परेको हो भने एउटा तपाईँको वडाध्यक्ष उहाँलाई जिताएर पठाइसकेपछि त्यो वडाध्यक्षले जनताको काम हेर्ने हो होइन, पार्टीमा भ्याएन, पार्टीमा आइदिएन, पार्टीको कार्यक्रममा आइदिएन भन्ने होइन। मलाई पनि त्यस्तो आएको हो पहिला। अब उहाँले त्यो एउटा तपाईँको वडाध्यक्ष भएर एउटा जनप्रतिनिधि भएर गइसकेपछि उहाँले त जनताको काम गर्ने हो। वडाको विकासको निम्ति तपाईँले कोसँग मिलेर त्यो वडाको विकास गर्न सकिन्छ? पार्टीसँगै मिलेर होइन। उहाँहरू एउटा काङ्ग्रेस र एमाले मिलेर चाहिँ कुनै पनि तपाईँको ध्रुवबाट नमिल्ने पार्टीहरू चाहिँ एकासमा मिलेर काम गर्नु हुने, माथिबाट चाहिँ होइन माओवादीसँग हिजो माओवादीसँग चाहिँ काङ्ग्रेस मिलेर काम गर्नु हुने। एउटा पार्टीभित्रको एउटा साधारण सदस्यले चाहिँ वडाध्यक्ष त्यहाँनिर एउटा जनप्रतिनिधिले जनताको हितको निम्ति चाहिँ कसैले एउटा राम्रो यो चाहिँ भिजनमा काम गरिराख्नु भएको छ मेयर साहबले होइन, उहाँलाई सहयोग गर्नुपर्छ हामीले भनेर उहाँ सहयोग गर्नु जाँदा चाहिँ त्यो चाहिँ उहाँलाई चाहिँ गर्नु जानु हुँदैन, त्यहाँ किन गयो भनेर कारवाही गर्नु भनेको चाहिँ त्यो चाहिँ एकदम गलत हो। किनभने उहाँहरू जनतालाई जनताको हितको निम्ति काम गर्ने विचारको हुनुहुन्न भन्ने चाहिँ यहाँ देखिन्छ।
अच्छा, भनेपछि अहिले चर्चा परिचर्चा पनि के छ भने 4 नम्बर वडाका वडाध्यक्षज्यू हर्क साम्पाङसँग जानुभयो, स्वतन्त्रमा जानुभयो होइन भन्ने खालको कुरा पनि छ होइन। के लाग्छ उहाँसँग केही तपाईँको संवाद भएको छ?
मेरो त उहाँहरूसँग यो विषयमा संवाद केही पनि भएको छैन होइन। अब साहब के अरे वडा अध्यक्षसँग बोलचाल त हुन्छ हाम्रो होइन, तर यो पार्टी विषयमा उहाँले किन छोड्नुभयो मैले त अब त्यो हेरेँ मैले उसमा होइन, अनि के के भयो यो कुरामा हाम्रो कुनै भएको छैन।
हजुर,
हामी खालि सम्झौताको रूपमा श्रम गर्नु जान्छौँ, वहीँ भेट हुन्छ। अब गफ बसेर गफ गर्ने कुरा भएन, काम गर्नु गएको, कहिले पाइप तान्छौँ कहिले खन्छौँ, अब त्यसमा छुट्टाछुट्टी हुन्छ, खाना खाने बेलामा भेटिन्छ, भित्र छिर्ने काम गर्नु छिर्ने बेलामा भेटिन्छ। र यस्तो मेयर साहबसँग उहाँहरूसँग मेरो कुनै यो संवाद भएको छैन। तर जे उहाँले गर्नुभयो त्यो चाहिँ ठिक गर्नुभयो, किनभने काम गर्ने मान्छेलाई खुल्ला हुनु पऱ्यो, हात पनि बाँधिने खुट्टा पनि बाँधिने, अनि तँ त्यहाँ कुदेर जा भनेर चाहिँ अराएपछि अब कसरी कुद्ने त होइन। त्यसले गर्दाखेरि यो उहाँले जे गर्नुभयो खुल्ला, अब उहाँ स्वतन्त्र हुनुभयो खुल्ला होइन, कारवाही गरिसकेपछि अब चाहिँ उहाँले खुल्ला रूपमा काम गर्नु पाउनुहुन्छ, कसैले उहाँलाई त्यो एउटा चाहिँ उसभित्र चाहिँ पिन्जडाभित्र चाहिँ राख्ने कुरो भएन। यो चाहिँ राम्रो गर्नुभयो भन्छु म।
उहाँले के भन्नुभएको छ भने एउटा कुरा चाहिँ पार्टीलाई के चाहिन्छ भने यसमेन चाहिन्छ भन्ने कुरा छ। तपाईँ पनि त लामो समयसम्म पार्टीमा आबद्ध भएर काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर,
त्यो हुन्छ यसमेन, यो गर, यो हुन्छ, हुन्छ हजुर म गर्छु, त्यो नगर, हुन्छ हजुर नगर्ने।
के भन्नु त्यो त्यसमा चाहिँ तपाईँको म के भन्न चाहन्छु भने मलाई पनि त्यो मन पर्दैन, किनभने त्यो हजुरी र त्यो मलाई मन पर्दैन। त्यो भएकोले गर्दाखेरि म तपाईँको फरक मत राख्ने भएकोले गर्दाखेरि मलाई पार्टीले पनि चाहिँ फरक मत राखिसकेपछि यो पार्टीले अराएको काममा कतै कतै मान्दैन कि गलत गर्छ कि भन्ने उहाँहरूको सोचले मलाई जहिले पनि बाहिर राखेको। किनभने म यो मान्दिनँ। योमा चाहिँ तपाईँको के छ भने जनप्रतिनिधि भइसकेपछि चाहिँ उसलाई खुला छोड्नुपर्छ, जनताको काममा लाग्ने हो नि उहाँ त, होइन? जनताको दुःख सुखमा जनतासँग हेलमेल गर्ने हो, जनतासँग हिँड्ने हो, जनतासँग हातेमालो गरेर काम गर्ने हो, जहिले पनि जनतासँग देखिनु पऱ्यो कि। तर उहाँ अब पार्टीको सदस्य भएर बसिसकेपछि चाहिँ पार्टीको काम गर्ने हो, होइन? तर उहाँलाई त खुला छोड्नु पऱ्यो, जनतै छैन भने के पार्टी? त्यही कारण जनतालाई बनाउने काम, सङ्गठन गर्ने काम त्यो वडा अध्यक्षहरूले गर्छ कि जनप्रतिनिधिले।
अझ पीडा दाईको कुरा त वडाध्यक्ष जो श्रमदानमा जाँदा, गिट्टी कुट्न जाँदाखेरि पनि मास्क लाएर जानुपर्ने स्थिति होइन, मिडियाले देख्छ कि कसैले देख्छ कि भन्ने त्यसरी पनि जानुभयो अरे क्या उहाँ भन्ने खालको कुरा पनि सुन्नु होइन।
हजुर, त्यो पनि मैले सुनेँ होइन।
त्यो कुराले पनि एकदमै छोयो भन्ने खालको कुरा मेयर साहबले नै त्यो कुरा चाहिँ फेरि देख्नु भएको रहेछ अरे, हेर्नु भएको रहेछ अरे।
एकदम हजुर हजुर, उहाँले देख्नुभयो होला, हेर्नुभयो होला होइन। मेयर साहब जब श्रमदानको बेलामा एउटा जमात लिएर लागि पर्नुहुन्छ नि, त्यतिखेर उहाँले हेर्नु मात्रै हुन्छ कि उहाँ बात मार्ने समय हुँदैन उहाँसँग। त्यो भएकोले उहाँले देखिराख्नु भएको थियो होला होइन, कहाँ देखिराख्नु भएको थियो, कता ढुङ्गा टिप्दै गरेको देख्नु भएको थियो होला मास्क लगाएर होइन।
मेयर साहबले वास्ता गर्दैन कतिले भन्छ, तर उहाँले हेर्न चाहिँ हेरिराख्नु भएको हुँदो रहेछ।
वास्ता गर्नुहुन्छ एकदम, हेरिराख्नु भएको छ एकदम।
त्यो गएर यसो कोट्याउने के छ कसो आयो भन्ने चाहिँ उहाँको हुँदैन रहेछ, तर अप्रत्यक्ष रूपमा उहाँको चाहिँ नि हेराइ चाहिँ
हुँदैन उहाँले हेरेछ, उहाँको हुन्छ सबै, उहाँले सबैतिरबाट हेरिराख्नु भएको हुन्छ होइन, को कति काम गर्दैछ, अब कतिखेर को गल्यो होइन, को थाक्यो, को थाकेको छ भन्ने कुरा उहाँले उहाँको मुडबाट थाहा पाउनुहुन्छ कि।
त्यो पनि देख्नुहुन्छ।
अनि उहाँ त्यहाँनिर त्यो लगेर उहाँलाई ऊर्जा भर्ने कामहरू, त्यो के के बाजा गाजा लगेर बजाएर होइन, एकछिन नचाएर ल एकछिन लु नाचौँ भनेर नचाएर फेरि ऊर्जा सुर्जा भराएर ल अब यो ठाउँमा जाउँ भनेर त्यसो गर्नुहुन्छ। उहाँले धेरै विचार गर्नुहुन्छ, श्रमदाताहरूलाई धेरै विचार गर्नुहुन्छ होइन।
आज मात्रै मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको छ होइन, अझै पनि दुईजना तिनजना कस्तो त्यस्तै भन्नुभयो होला होइन, वडाध्यक्षजीहरू मुक्त हुँदै हुनुहुन्छ, को को यस गर्नुहोस् है पनि भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
भनेपछि मेयर साहबको यो भिजन, उहाँले गरेका कामहरू मन पराएर है सायद यसरी वडाध्यक्षज्यूहरू चाहिँ उहाँसँग आउन खोजेका हुन् कि जस्तो पनि छ।
हजुर, हो
तपाईँले के आकलन गर्न सक्नुहुन्छ त्यस्तो केही?
हो। यो होइन, मैले यो अब को को हो भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो उहाँहरूसँग मैले प्रत्यक्ष तपाईँको सँगै भेटघाटसँग गफ पनि मैले देखेको छुइनँ होइन।
सकिँदैन।
उहाँसँग अब त्यति धेरै गफ पनि हुँदैन मेरो साथीसँग, त्यस्तो चाहिँ देखेको छुइनँ।
हजुर।
तर उहाँको भिजन जो छ नि, यो एउटा धरान बनाउने मात्रै होइन कि उहाँको यो देश नै को चाहिँ कानुनै परिवर्तन गर्नुपर्छ भन्ने जुन छ नि, त्यसमा चाहिँ सबै लागेको छ। किनभने भोलि त हाम्रो भावी अब आउने सन्तानहरूले, हाम्रो नाता नातिनीहरूले त छोराछोरी त हुर्किगयो, नाता नातिनीहरूले त यो बाजेहरू यसरी लागे, पार्टीमा लागे, फल्ना यति भयो अरे, यो पार्टीमा यो पोस्टमा थियो अरे भन्ने कहानी चाहिँ सुन्ने भयो। तर बाजेहरूले के हाम्रो लागि चाहिँ के परिवर्तन गरेछ र हामीले चाहिँ के यहाँनिर यो देशको चाहिँ हामीले चाहिँ के पायौँ त्यो देशमा होइन भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ दुःखै पाए, बाजेले पनि हिजो दुःखै पाएर छ, अहिले हामीले नातिले पनि दुःखै पाएको। यहाँको एउटा नीति होइन, एउटा कानुन, देशको मूल कानुन संविधानले जुन बनाएको छ त्यसमा त हामी सबै तलको मान्छेहरू त लागि त केही रहेन रहेछ, परिवर्तनै के गरेको रहेछ, केही पनि गरेन रहेछ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो देशमा नयाँ एउटा उयो ल्याएर नयाँ परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन भन्छ नि, आमूल परिवर्तन गर्छ। यो क्यान्सर लागेको देशमा यसको ब्लड क्यान्सर चाहिँ भएको ठाउँमा यो ब्लड चाहिँ सबै झिकेर पुरै सफा गरेर नयाँ ब्लड हाल्ने हो कि भन्ने कुरामा चाहिँ जुन प्रकारले चाहिँ एउटा भिजनमा लागिराख्नु भएको छ नि।
ठ्याक्कै तपाईँ निकै लामो समयसम्म पार्टीमा काम गर्नुभएको मान्छे पनि अहिले मेयर हर्क साम्पाङसँग जोडिन खोजिराखेका छन् कतिपय मान्छेहरू होइन। पार्टीमा अलिकति असहज परिस्थिति भएर हो अथवा बोल्न नपाएर बिजडामा राखेको जस्तो भएर हो कि अथवा हर्क साम्पाङसँग राम्रो भिजन छ, उहाँलाई साथ दिनुपर्छ, उहाँसँग जानुपर्छ भन्ने लाग्छन्। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि आउनु भएको छ उहाँसँग समाहित भएर होइन, के हो खास चाहिँ यो
म चाहिँ तपाईँको मैले धेरै लामो समय पार्टीमा पनि बसेँ होइन, मैले भनिहालेँ पहिला पनि धेरै ठाउँ भनेँ, अघि पनि भनेँ तपाईँले। म करिब करिब 40-45 वर्ष त पार्टीको ढुङ्गा मुढा चक्काजाममै लागेको छु, त्यहाँ जीवन बर्बाद गरेको छु भन्ने मलाई लाग्यो।
बन्द हडताल के के हेन तेन झन्डा सन्डा
कहाँ खालि त्यही ढुङ्गा हान्ने होइन, प्रायः सङ्घबाट गएर ढुङ्गा हान्ने, अब यस्तो गई गरियो दुनियाँ गाडी आउँदैछ भने रुख ढालेर रोक्ने होइन, मन्त्रीको गाडी आउँदैछ भनेर यो सबै कुरामा लाग्यो।
रोकिने,
यो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हामीले जुन अध्ययन गरेको थियौँ होइन, शिक्षा, स्वास्थ्य होइन, रोजगार, यो होइन, यो कुराहरू चाहिँ जनताले चाहिँ सरकारले जनतालाई दिनुपर्छ, सरकारले जनताको चाहिँ यो लिनुपर्छ भन्ने चाहिँ जुन प्रकारले चाहिँ हामीलाई एउटा क्लासमा दियो, एउटा स्कुलिङ, हामीले त्यो पढ्यौँ, त्यसबाट हामीलाई कम्युनिजम बनाएर कम्युनिस्ट बनाएर लिएर गयो, हेऱ्यौँ मार्क्स लेनिनका कुराहरू होइन, चाइना ती भर्खर भर्खर तपाईँको माओ सेतुङले चाइनाहरूमा त्यहाँनिर चाहिँ गर्दै थियो, त्यतिखेर हामीले त्यो किताबहरू हेऱ्यौँ, पढ्यौँ, हामीलाई त्यो लागेर अब देश यसरी बनाउनु पर्ने रहेछ होइन, अब साम्यवाद भन्ने रहेछ, सबै समान हुने रहेछ, कुनै अल्गो होछ, कुनै धनी गरिब, कुनै तपाईँको जातभातमा हुने रहेछ। यसरी भयो भने त एउटा राम्रो, कोही पनि तपाईँको उयो हुने भएन होइन, हेला हुने भएन, सबै समान हुने रहेछ भनेर हामी त्यहाँ लाग्यौँ त्यसरी। अनि त्यहाँदेखि त्यसको गल्ती के अरे उसमा चाहिँ तपाईँको काङ्ग्रेस चाहिँ तपाईँको पुँजीवादी हो, यिनीहरूले चाहिँ हाम्रो सबैभन्दा ठुलो दुश्मन चाहिँ काङ्ग्रेस हो भनेर भन्थ्यो, त्यसरी सिकायो हामीलाई। काङ्ग्रेस देख्नै नहुने, ढुङ्गा मुढा गर्नुपर्ने, काङ्ग्रेसको गाडी आएको देख्नै नहुने, लडाउनु पर्ने। अब अहिले आएर चाहिँ के देख्यो भने त्यही काङ्ग्रेस र एमाले मिलेर, कम्युनिस्ट मिलेर आफ्नो कुर्सी बचाइरहेछ, फाइदा लिइरहेछ।
हेर्नुहोस् बचिरहेछ, लिइरहेछ,
अनि यसो हेर्दा त जहिले पनि त्यो तिनवटा माथि बसेर हालिमुहाली, अनि तल गरिबका छोराछोरीहरू चाहिँ नपढ्न पाएको छ होइन, न खानु पाएको छ, न रोजगार छ, न स्वास्थ्य शिक्षा स्वास्थ्य पाएको छ होइन।
शक्तिशाली पार्टी न खान पाछन्, न रोजगारी पाछन्, न शिक्षा छ।
अनि यो देखेपछि चाहिँ मलाई होइन यो त नाटक रहेछ यिनीहरूको त, जसरी भए पनि हामी सबै मिलेर चाहिँ कुर्सी चाहिँ बचाइराखौँ, त्यहाँबाट आउने आम्दानी चाहिँ बाँडेर खाँदै गरौँ भन्ने खालको चाहिँ यिनीहरूको नीति देखेपछि म त्यसै बसिरहेको थिएँ। म स्वतन्त्र रूपमा चुनाव पनि लडेँ होइन, वडा अध्यक्ष बसिरहेको थिएँ। अनि केही तपाईँको समयसम्म चाहिँ मेयर साहबको जुन यो श्रमदानहरू हेरेँ होइन, श्रम गरेको हेरेँ, अनि मलाई चाहिँ तपाईँको सम्झना आयो होइन कि त्यो त्यतिखेर हामीले त्यो माओले चाहिँ तपाईँको चाइनामा तपाईँ काम गरेको, खेतीबारी खेतीहरू लगाएको होइन, खेतीहरू उब्जाइन गरेर काटेको, भित्राएको पुलिसहरू र उनीहरू आपसमा लुगा साटासाट गरेर 2 घन्टा प्रहरीले उसको लुगा लगाएर किसान भएर काम गर्ने, 2 घन्टा पछाडि फेरि त्यो लुगा प्रहरीले लगाएर जाने, 2 घन्टा चाहिँ अर्कोले जाने, यसरी तपाईँको यो चाहिँ देख्यौँ हामीले कि गर्दाखेरि कम्युनिस्टहरू त यस्तो पो हुँदो रहेछ भनेर चाहिँ खुसी लागेको थियो। किनभने सबैले काम गर्नुपर्छ भन्ने होइन, कोही खाली बस्नु हुँदैन, सबैले काम गर्नुपर्छ, कामबाट माम आउँछ, मामबाट अनि हाम्रो विकास हुन्छ भन्ने, पेटभरि भयो भने न तपाईँको विकास हुने हो, पेटभरि छैन भने श्रमदान गर्न सकिन्छ। त्यही कारण त्यो सबै कुराहरू आफै उब्जाउने, अन्न पनि आफै उब्जाउने, बाँडेर सबै हामी एकै ठाउँ खाने, एकै ठाउँ बस्ने भनेर चाहिँ एउटा ठुलो ग्याङ्गर ठुलो हलमा पकाउने होइन, सबै बराबर सबै हेर्नुहोस् त्यहाँ इन्जिनियर पनि ती बसेर खाइरहेछ, त्यहाँको नेता पनि सँगै बसेर खाइरहेछ, यस्तो यो पो हो त भनेर हामी लागेको।
खाइरहेछ, के बसेर खाइरहेछ,
तर यहाँ त हामीले त्यहाँ पठाएपछि त कालो गाडी, सिसा भएको गाडी, बुलेट प्रुफ भयो, त्यस्तोमा आउने, अनि हामीले हिजो चुनाव जिताएर पठायो भेटै नहुने, अनि मैले भेट्नु छ हौ यसो भेटाइदिनु न भनेर हामीले भन्दाखेरि कहाँ अहिले भ्याउँदै भ्याउँदैन, उहाँहरू एकदम बिजीमा आउनु भएको छ।
आउनु केही कुरा राख्नु छ।
के को लागि बिजी हो त? के हाम्रो चाहिँ जीवनस्तर उकास्नको लागि बिजी भयो कि यो देशलाई चाहिँ अरूको देशबाट चाहिँ तपाईँको सिमाना चाहिँ मिच्दै आइरहेको छ होइन, त्यो सिमानाको निम्ति चाहिँ तपाईँको एकदम त्यहाँ गएर चाहिँ लडेर चाहिँ त्यहाँ बिजी भएको हो कि म त केहीमा बिजी भएको पनि देख्दिनँ। खालि आएको र गएको, ठुलो मान्छे घरभित्र छिरेर माम खाएको यही मात्रै देख्छु।
खाएको यो मात्रै देखिन्छ।
अनि यो ठिक छैन भनेर म बसिरहेको बेला उहाँको भिजनले मलाई छुयो।
जुन त्यति बेला चाइनामा माओले गरिरहेको त्यो चाहिँ तपाईँको अहिले हर्क साम्पाङमा फेरि झल्को देखियो।
हजुर छुयो, ढुङ्गामाथि भयो, मैले हेरेँ धेरै। हजुर हजुर, मैले धेरै धेरै हेरेँ। मैले पहिला मेयर साहबको ढुङ्गामाथि बसेर होइन खाना खाइरहेको, खाना पनि त्यही हामीले खाँदै गरेको खानामै निकालेर लगेर दिएको छ, खाना खाएको दिएपछि
कुनै फाल्टो भाँडामा पकाएर मिठो बनाएर दिया पनि होइन, त्यो
होइन। अनि बिस्कुटको प्याकेट ल्याएर ठ्याक्क बिस्कुट खोलेर त्यो कोकाको खोलाको बगेको पानीमा भिजाएर खाएको, यो सबै मैले हेरेँ।
पानीमा चोप्दै हो।
म त्यतिखेरसम्म तपाईँको पाइप पनि तान्नु गएको थिएँ, मैले त्यो सबै हेरेँ।
तपाईँले अध्ययन गर्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो कस्तो मान्छे हो त यो खास
हजुर हजुर। त्यस पछाडि उहाँलाई चाहिँ साथ दिनुपर्छ। मैले मेरो उमेर सकियो होइन, म भोलि भ्याउला नभ्याउला यहाँको विकास हेर्नु, तर मेरो नाता नातिनीले हेर्छ भन्ने हिसाबले लागेँ।
लाग्नु आज लागिराख्नु भएको छ।
अहिले लागिरहेछ।
पश्चाताप पछुतो छैन,
मलाई पश्चाताप छैन, यसमा कुनै पश्चाताप छैन। म सही मान्छेको पछाडि छु भन्ने मलाई लागेको छ, निर्दुःख छु अहिले।
निर्धक्क हुनुहुन्छ तपाईँ।
उहाँले यो उहाँको उमेरसम्ममा उहाँ चाहिँ एउटा यो देशको कानुनै परिवर्तन गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा पुर्याउनु सकियो र धेरै ठाउँबाट चाहिँ उहाँको जमातै पुर्याउनु सकियो भने पक्कै पनि हाम्रो छोरा नातिनी पछाडि आउने हाम्रो चाहिँ भावी सन्तानले चाहिँ राम्रो एउटा सुशासन पाउँछ होइन, यो देशको एउटा चाहिँ राम्रो कानुन पाउँछ, राम्रो एउटा शिक्षा दीक्षाको त्यो उयोहरू पाउँछ भन्ने उहाँको भिजन म सुन्छु नि घरिघरि। उहाँको खालि त्यही छ, एक मिनट समय पाउँदा पनि उहाँको सोच कसरी के गर्ने भन्ने मात्रै उहाँको।
अन्तमा यदि वडा नम्बर 11 मा जनताले चाह्यो भने अरुण कटुवालले हाम्रो सेवा गर्नु पर्यो भनेर भन्यो भनेदेखि तपाईँ तयार हुनुहुन्छ? 84मा
त्यो जनताले चाहने हो यो होइन।
मतलब लामो समयदेखि तपाईँ राजनीतिकमा उभिनु भएको छ, जनताको सेवामा लागिराख्नु भएको छ है।
म त भनिहालेँ नि, म चाहिँ कस्तो सम्झिन्छु भने जनता भनेको चाहिँ तपाईँको एउटा समुद्र हो कि पानी हो होइन। हाम्रो नेता भनेको त एउटा त्यो भित्र खेल्ने माछा हो। जनताले चाह्यो भने त्यो माछालाई बचाइराख्नु सक्छ। पानीबाट त त्यो माछालाई चाहिँ फेरि बाहिर निकालेर 2 मिनट राखिदियो भने त्यो माछा मर्छ। त्यही कारण जनता र पानीको के अरे जनता र नेताको पानी र माछासँग जस्तो सम्बन्ध हुनुपर्छ।
सम्बन्ध
त्यो सम्बन्ध म राखेर नै काम गर्ने व्यक्ति पनि हो, कामै गर्नुपर्छ भन्ने खालको व्यक्ति हो। र मैले अहिले मलाई काम गर्न नदिएपछि होइन म यसरी अब बाहिर भएको छु। अब जनताले चाहन्छ भने तपाईँले एकपल्ट चाहिँ यो 11 को चाहिँ वडामा आएर काम गरिदिनु पऱ्यो होइन। त्यहाँ त धेरै कुराहरू हुन्छ नि त, प्रशासनिक कुराहरू हुन्छ, प्रशासनिक कामहरूमा तपाईँको मान्छेले दुःख पाइरहेको छ होइन। त्यो एउटा के अरे वडा अध्यक्षले हेर्ने कुराहरू हो। त्यो वडा अध्यक्ष यहाँ मैले हेरिरहेको छु त, अरू ठाउँतिर म सुनिरहेको छु, वडा अध्यक्ष भइसकेपछि वडा अध्यक्षले केही न केही एउटा 5जना मिलेर वडा सदस्य मिलेर एउटा सानो योमा यो नीतिबाट चाहिँ हामी चलाउँ है त, एउटा नीति निर्माण गर्नुसम्म सक्ने रहेछ भन्ने कुरा हेरिरहेको छु। जस्तो जन्मदाता होइन, मृत्युदाताहरूको कुराहरूमा कति कन्सिडर, कति कम गर्ने, कति घटाउने, कसरी उनीहरूलाई सेवा दिने भन्ने कुराहरूमा एउटा त त्यो समितिभित्र बसेर कानुन बनाउँदा पनि सक्ने रहेछ नि त, स्थानीय सरकारसँग सञ्चालन ऐन कानुनमा त हेरेर त्यो कुराहरू पनि हो क्या। यहाँ सडक बनाउने, बत्ती लगाइदिने, बाटो बनाउने कुराहरू त तपाईँको त्यो त तपाईँको हाम्रोमा कति छ त आय होइन, बजेट कति छ, त्यो बजेटलाई तपाईँको एउटा कार्यक्रममा बनाउने नै हो। बजेटभरिको कार्यक्रम बनाउनु आफ्नो ठाउँमा छ, तर हामीले दिनुपर्ने सेवा सुविधाहरू जस्तो प्रशासनिक सेवा सुविधाहरूले धेरै मार खाइरहेछ। जस्तो नागरिकताको सिफारिस गर्ने सम्बन्धमा हो, यो नागरिकताको सिफारिस गर्ने सम्बन्धमा मैले पटक पटक भनेको छु। सिफारिस गर्ने बेलामा वडा अध्यक्षले सिफारिस गर्ने, गलत मान्छेलाई सिफारिस गरेको छ भने वडा अध्यक्ष जेल जानुपर्ने होइन। तर हामीले वडाले सिफारिस गरेर पठाएकोलाई चित्त बुझेन भने चाहिँ नागरिकता दिने कार्यालयले चाहिँ सर्जिन गर्नु फेरि थानामा पठाउने, त्यहाँ दुःख दिइरहेछन्। यस्ता कुराहरूलाई चाहिँ वडाध्यक्षहरू र बसेर सिडिओ साहबसँग बसेर परामर्श गरेर होइन अलिक सजिलो प्रकारले दिउँ होइन। गलत भएछ भने हामीले चिन्ने मान्छे भनेको त हामीले हो नि त। वडाका वडा अध्यक्षले चिन्ने होला त्यहाँको मान्छेहरू, त्यहाँको भोटर्सहरूलाई फल्नाको छोरा हो कि होइन, त्यो कुराहरू त्यहाँ सबै गरेर चाहिँ यो ठिक छ, यो मान्छेले बनाउनु यसले पाउँछ, वंशजको आधारमा यसले नागरिकता लिनु पाउँछ भन्ने त वडा अध्यक्षले सिफारिस गरिसकेको हुन्छ नि। त्यस्तोमा दुःख पाइरहेछ क्या। त्यस्ता कुराहरू भए जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्तामा दुःख पाइरहेछ। त्यस्तो कुराहरूमा केही अलिकति संशोधन गरेर सजिलो ढङ्गले होइन लिँदा हुन्छ नि, सही मान्छे त चिन्छ नि। त्यहाँ वडा अध्यक्षहरूले त्यो गर्दा पनि त्यो चाहिँ तपाईँको उहाँहरूले चाहिँ एउटा त्यहाँका चाहिँ जनताहरूले दुःख पाइरहेको कुराहरू म हेरिरहेको छु होइन। त्यस्तो कुराहरूमा आवाज उठाउनुपर्छ होइन। त्यो एउटा त्यो भनौँ बजेटको निम्ति मात्रै कुरा, बजेट त हामी अब प्रदेशमा सङ्घमा गइन्छ होइन, प्रदेशमा त्यो अब यो सबैतिर जानु सकिन्छ नि त, आफ्नो एजेन्डाहरू लिएर आफ्नो यो लिएर जाँदाखेरि त हुन्छ नि त, सडकका कुराहरू लिएर भनेको कुराहरू, बत्तीका कुराहरू लिएर हुन्छ नि। तर दैनिक दुःख पाउने कुरामा हामीले हेरिरहेको चाहिँ यो प्रशासनिक कुरामै हो। त्यसमा हामीले सेवा सुविधा चाहिँ दिनुपर्छ जनतालाई भन्ने नै हो मेरो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दाजु, हस्।
मेरो कुरा राख।